मोहनको पूजा आज गरिँदैछ। असार 15को कार्यक्रममा हामी आज गरिँदै थियो, गरिँदैछ। अस्ति असार 15को दिन चाहिँ औँसी भएको कारणले हामीले कतिपय गोरुको कार्यक्रमहरू गर्न सकिँदैन र आज हामीले यसरी चुलायौँ र आजको कार्यक्रम हाम्रो यस प्रकार छ। पहिला मोहनको पूजा, उसको पश्चात हाम्रो बाजा गाजा नौमती बाजाको पूजा आजा हुनेछ। त्यसको पश्चात हामी गोरुको पूजा गरिनेछ। गोरुमा लाग्ने हाम्रो हाई हतियार दाँदे, हलो, चुवा, के अरे जति पनि सामान हाम्रो लाग्नेछ उहाँहरूको पूजा गरिकन आज हामी यहाँबाट पूजाको थालनी हुनेछ। हाम्रो यहाँ यसो आराधना गरिदिउँ। हामी सबैले हात जोडेर नमस्कार गरौँ। आज हाम्रो यो असार 15को कार्यक्रम थालनी हुँदैछ। हामी नमस्कार गरेर हामी अघिल्लो कार्यक्रम।
उहाँ कृष्ण कुमार भट्टराईज्यूको यो खेत हो र उहाँले त्यसै पनि यहाँ धान रोप्नुहुन्थ्यो सधैँ हरेक वर्ष, र यस वर्ष हामीले उहाँको यो खेतलाई छान्यौँ र उहाँले सहयोग
नमस्कार। आज चाहिँ हाम्रो यो जुन चाहिँ असार 15 महोत्सव छ, असार 15 महोत्सवको दिन चाहिँ कालेबुङको पुलिस अधीक्षक जो अपराजिता राई आइपिएस, उहाँ आज मुख्य अतिथिको रूपमा बस्नुहुन्छ। उहाँ आइसक्नुभयो, तपाईँहरूले देखिहाल्नुभयो। यहाँनिर जुन मोहन पूजा भइसक्यो, हात हतियारको पूजा भइसक्यो, अब गोरुको पूजा हुन्छ र पञ्चेबाजाको पूजा हुन्छ, त्यस पछाडि रोपाइँ सुरु हुन्छ।
यो असार 15 भनेको चाहिँ दही चिउरा केरा खाने दिन हो। यसरी तयार गरिएको छ। यहाँ ढुङ्ग्रो पनि छ। अनि यो प्लास्टिक फ्री बनाउनको लागि प्लास्टिकको त्यो प्लेट्सहरू युज गरिएन, टपरा युज गरियो। यहाँ पञ्चे बाजा बजाइराख्नु भएको छ। बाबाजी नरसिंह बजाउँदै।
र आजको हाम्रो कार्यक्रमहरू केही क्षणमा हामी सुरु गर्नेछौँ। र हरि बौसे अनि रोपाहरू सबै तपाईँहरू तयार भइदिने म अनुरोध गर्दछु।
यसरी यहाँ चाहिँ सबैजना भेला हुनुभएको छ असार 15को लागि।
खुबै व्यस्त हाम्रा बाजे बराजुहरू, हाम्रा पुर्खाहरू पसिना बगाउने, खेतमा काम गर्ने दिन हो असार 15।
अनि
र असार 15को दिन समय पनि कम्ती लाग्ने भएको कारणले दही चिउरा खाने प्रचलन छ। अनि असार 15 भनेको एकदमै व्यस्त, त्यसै कारण हामी बेला बेला मुहानको पूजा हुनेछ।
नमस्कार सर, कहिले सुरु भइगएको?
तसर्थ म माथि जुन चाहिँ त्यो हट हाउस छ जहाँनिर
हाम्रो आदित्य भाइ हो।
मुख्य अतिथिको आगमन त्यहाँ
के छ भाइ, मजा आउँदैछ?
आज अब हल्का रमाइलो।
हल्का रमाइलो।
गर्ने कार्यक्रम भएकोले गर्दाखेरि र हामी आज
खेतमा थियो चाहिँ पा है, पा पनि भेटे, आमा छोरा रहेछ, पा पनि भेटे हो।
के हो यो?
आज साह्रै लक्षिनको रोपाइ पा भेट्नु चाहिँ लक्षिनको छोरा भेट्नु। बिचरालाई छोडिदियो है माथितिर है, किन आमा छोरा रहेछ हो।
बराजुहरू खेतमा काम गर्नको निम्ति अति नै व्यस्त हुने कारणले गर्दाखेरि वर्षभरि खाने जुन अन्न हो उब्जाउनको निम्ति आज यसरी असारमा काम
र यो चाहिँ हल गोरु।
हामी उहाँलाई स्वागत जनाउँदछौँ। हामी नचलाउने प्लास्टिकका युज एन्ड थ्रो जति पनि सामानहरू, ग्लासहरू, प्लेटहरू नचलाउने हामीले कोसिस गरेका छौँ। र यो सोसाइटीका चेयरम्यान सादा मुखियाज्यू पनि हुनुहुन्छ र यसका सँगसँगै
कार्यक्रम छ, त्यो कार्यक्रममा यो अर्को कार्यक्रम हो होइन। हामीले पञ्चे बाजाको पूजा गर्दैछौँ होइन।
सबैले हात जोडिदिउँ। गोर्खालीको हाम्रो गोर्खाको नौमती बाजा।
हाम्रो गोर्खा जातिको जातीय बाजागाजा हो र यो बाजागाजा बिना हामी कुनै पनि कार्यक्रम सुरु गर्न सक्दैनौँ। र शुभ मुहुर्त।
हुनुहुन्छ।
हाम्रो बिक्की दाको चाहिँ चैन छ।
हाम्रो संस्कृति लोप हुँदै जाँदैछ भन्ने हामीलाई डर र पिर मर्का परेकोले गर्दाखेरि हामीले एउटा उहाँहरूले यो कुरा एकदमै बुझ्नुपर्ने हुनेछ। हामी आजको कार्यक्रम यहाँ किन सञ्चालन गर्न गइरहेका छौँ भनेदेखि भोलि हुनसक्छ हामी रहौँला नरहौँला, तपाईँको अगाडि भविष्य छ, सुन्दर भविष्य। तपाईँले हाम्रो यो संस्कृतिलाई अगाडि बढाएर लानुपर्नेछ। यो कुरा कृपया तपाईँहरूले आफ्नो समक्ष राखेर आफ्नो साथीभाइहरूसँग
विशेष आज यस जुन आयोजन गरेको छ, दिनुभएको तपाईँलाई धन्यवाद। र म सबै
उहाँको बाहुलीबाट यो ब्याच हामी उहाँलाई प्रदान गरेका छौँ। गोर्खा गौरव संस्थानको एउटा ब्याच छ, यो प्रदान दही पनि हामीले हालेका छौँ, किनकि हामीले यो खाली दिएका छैनौँ, खाली दिनु हुँदैन पनि। र दहीसँगै यो ठेकी हामी प्रदान गरेका छौँ र उहाँलाई धेरै धेरै।
यस प्रोग्रामको बारेमा तपाईँहरूलाई वृत्तान्तमा सबैजनाले यहाँ भने, म पनि यसको बारेमा धेरै बेसी त जान्दैन, लाजको कुरा नै हो, तर धेरै बेसी त जान्दिनँ। अन्त कहिले पनि मेरो जमिनमा पनि नभए हाम्रो जमिनमा धान रोपाइ भएन, त्यही कारण यसको बारेमा म एकदमै नयाँ छु, तर सिक्न चाहन्छु, राम्रो हुन्छ होला। यहाँ सानो सानो नानीहरू जो आएको छ उहाँको लागि, उनीहरूको लागि झन् यो एउटा राम्रो अवसर छ, आफ्नो संस्कृति आफ्नो कसरी पाराले हुन्छ, पहिला कस्तो हुन्थ्यो त्यो जान्नुको लागि। इभन स्मल थिङ जस्तो कि यो मलाई ठेकी दियो, यता जान कतिजनाले जान्दैछ होला कि यसलाई ठेकी भन्छ भनेर। त्यो चिजहरू चाहिँ हामीले बचाएर राख्नु पर्यो, किनभने यो आनन्द दिने चिजहरू हो, यसको अरू कुनै त्यो हुँदैन, तर आनन्द दिने, मान्छेहरूलाई एक बनाउने चिजहरू हो। त्यही कारणले हामीले आफ्नो नयाँ जेनेरेसन जो छ तिनीहरूलाई अलिअलि गर्दै सिकाउनुपर्छ। कतिवटा शब्दहरू हाम्रो डिक्सनरीबाट हराइसकेको छ, त्यसलाई फेरि हामीले युज गर्दै आफ्नो नानीहरूलाई त्यो सिकाउने गर्नुपर्छ। यो गोर्खा गौरवको बारेमा म भन्छु कि तपाईँहरूले यो यस्तो प्रोग्रामहरू अर्गनाइज गरेर धेरै राम्रो गर्नुहुँदैछ, एउटा आफ्नो संस्कृतिसित टचमा राख्नुको लागि नयाँ जेनेरेसनहरूलाई। तर एउटा कुरा म तपाईँहरू मान्नुहुन्छ कि हुँदैन, तर हाम्रो गौरव चाहिँ नेपाली टोपी र पोतेमा छैन है। हाम्रो गौरव चाहिँ हाम्रो सरलता, हाम्रो दृढ सङ्कल्प जुन चाहिँ छ, अन्त म सबभन्दा बेसी चाहिँ हाम्रो इमान्दारीमा हुन्छ। हामी पुरा त्यो गर्छौँ कि हामीलाई के भन्छ, गार्ड भन्यो, दरबान भन्यो भनेर। दरबान हुनु के सानो कुरा हो? दरबान त कुन चाहिँ मान्छेलाई तपाईँहरूले दरबान राख्नुहुन्छ, जसमाथि तपाईँले विश्वास गर्नुहुन्छ, जसको इमान्दारीलाई तपाईँले कदर गर्नुहुन्छ र जसमाथि त तपाईँको पुरा विश्वास छ कि यो मान्छेले चाहिँ केही पनि नराम्रो काम गर्दैन, यो मान्छेलाई चाहिँ मेरो घर भनेको एउटा संसार हो एउटा मान्छेको, त्यो संसारसित म त्यो मान्छेलाई ट्रस्ट गर्न सक्छु। त्यही कारण हामीले हाम्रो अब लुगाफाटा, परम्परा, खाना, यो प्रोग्राम त्यो सबै हुनुपर्छ, तर त्यसको डिस्गाइजमा हामीले कहिले पनि भुल्नु हुँदैन कि हाम्रो मूल हाम्रो संस्कृति चाहिँ हो। फेरि म भन्छु, हाम्रो सरलता, हाम्रो दृढ सङ्कल्प र हाम्रो इमान्दारी, त्यो चाहिँ नभुलौँ होला। Thank you very much.
काशीको चिनो बिन्दुले टिका किनेर ल्याइदेऊ न, नेपालैबाट छिटको साडी किनेर ल्याइदेऊ न।
धान रोप्न सुरु भएछ, धान रोपौँ हिलोमा बसेर, कम्मरमा पटुकी कसेर, धान रोपौँ हिलोमा बसेर।
यहाँ चाहिँ हाम्रो एसपी म्याम धान रोप्नु हुँदैछ।
होला भाग्यमा हाम्रो के होला, साइला र साइली दुवैलाई हातमा समाई लैजाउँला, साइला र साइली दुवैलाई हातमा समाई।
हेर्नु तेरो बिकिदा के छ यो असार 15 आज?
असार 15 चाहिँ असार 15 छ हो। असार 15 जस्तो रमाइलो चाहिँ कहीँ पनि हुँदैन, कसम दिलगी गरेको होइन कि म होइन गरेको, सानोमा गरेको।
के मजा लाग्यो तपाईँलाई? गरेको थियो यस्तो पहिला?
हाम्रो पनि खेतबारीहरू छ, भएको हो नि, हामी पनि त्यस्तो होइन कि।
ए भएकै हो।
तर के भन त, रमाइलो चाहिँ के रमाइलो मजा आउँछ भने नि, हिलोमा खेल्नु, आफ्नो जग्गामा धान, यो भन्ने नि के हो भने नि, अहिले पब्जीको टाइमकोहरूले बुझ्दैन क्या। त्यो जसले म्यास्कल खेल्यो है, जसले उयो खेल्यो त्यसले बुझ्छ कि यो फिल्ड चाहिँ नि भने त लन्डनमा पनि भेट्दैनौ, स्विजरल्यान्डमा पनि भेट्दैनौ क्या। सपिङ कम्प्लेक्स घुम्नु 1 घन्टा मजा आउँछ कि, तर खेतबारीमा घुम्नु नि वर्षैभरि मजा आउँछ।
वर्षभरि मजा। हो, सही हो, सही हो।
यो चाहिँ याद गर्नुपर्छ होइन भाइ? हो सही हो।
ए यस्तो गीत सुनेको थियो, यस्तो गीत?
यस्तो गीत सुनेको नि कस्तो सुन्नु सुनेको, तर आफ्टर 20 इयर्सहरू बाद सुने। म सानो हुँदा चाहिँ हाम्रो खेतमा रोपाइहरू हुन्थ्यो, अहिले तर हाम्रो खेत बाँझो छ, बाँझो छ कि।
45 पुग्यो होइन, 45 पुग्यो होइन।
वर्ष चाहिँ यस्तो हो कि, वर्ष म हुनु त खास कति नि 16 मात्रै हो कि, वात्तै बढेको मात्रै, अहिले 32 पुगेँ।
ए के भएको
यता यता मुनि
आज चाहिँ? इन्जोय चाहिँ के अरे हाम्रो लबुको ब्लगले मात्रै गरेँ।
इन्जोय गर्नु आएको, इन्जोय नै गर्नु पऱ्यो नि।
लबुको ब्लगले चाहिँ यसको चाहिँ जोड फाइदा उठायो।
फाइदा सँगसँगै हाम्रो अर्ग्यानिक मजा उठायो क्या। मजा आउँदैछ, तपाईँहरू पनि रमाइलो गर्नुहुँदै होला, कमेन्ट गर्नुहोस्। भन्दा के हुन्छ, नेपाली टोपीमा मलाई सहिरहेको होला है, सुहाउँछ मलाई थाहा छैन।
यहाँ रुद्र सर त आउनु भएको छ हो। रुद्र सरलाई यस्तो कुरा फेरि बहुत जोस चल्छ। अघि बौसे गर्नु थियो, यता धान रोप्न आएको छ।
गीतमा क्या मजा आइरहेको छ क्या। अन्त यो गीतमा मान्छेले धान रोप्दैछ, अलिक क्यामेरा यसरी घुमाइदिनु, धान रोपेको घुमाइदिनु। अब हेर्नुहोस् है।
बौसे गरिरहनु भएको छ हो, यो चाहिँ बौसेको सिन हो। यो चाहिँ ए नगर्नु नगर्नु, फोन छ।
यहाँ असारको 15 दही चिउरा केरा खुवाइ हुँदैछ। हेलो भाइ, आदित्य भाइ।
तपाईँहरूले उठाइदिनु होला अनि टपरा उचित जग्गामा कृपया एक जग्गामा यहाँ तल्लोपट्टि फ्याँकिदिने म अनुरोध जतासुकै कृपया समय दिनु सक्नुहुन्छ, तपाईँहरू कृपया बसिदिनु होला। हामीले खानाको पनि व्यवस्था गरेका छौँ। यसमा गुन्द्रुकको झोल अनि नन भेजको निम्ति कुखुरा।
होइन, असार 15 तपाईँको यो अहिले एउटा हाम्रो पर्व पनि हो र सँगसँगै हामी स्पेसली जति पनि गोर्खा समाज छौँ र दुईवटा पेसामा हामी संलग्न छौँ। एउटा चाहिँ कृषक कृषि, अर्को चाहिँ हाम्रो विशेष लडाकु जाति पनि छौँ, होइन र। तर अब हाम्रो मूल जुन चाहिँ आयको स्रोत छ र हामीले जानेको कुरा नै कृषि नै हो। र विशेष यो असार 15 के छ भने मनसुनको टाइममा जब पानी पर्नु थाल्छ त्यसको बादमा धान रोप्ने एउटा तपाईँको यो परम्परा सुरु भएको छ, जसलाई असार 15 भनेर हामी मान्छौँ। जुन दिन हामी पहिलो बिरुवा चाहिँ तपाईँको जमिनमा हामी गाड्छौँ होइन र। तर कुरा चाहिँ के छ भन्दाखेरि विशेष यो टोटली भेग चाहिँ तपाईँको अब रेनफेड एग्रिकल्चर भएनले गर्दा या कुनै प्रकारको सिँचाइको व्यवस्था नभएकोले गर्दाखेरि पनि असार 15 को एउटा महत्त्व बढेर पनि गएको छ। र यो जुन प्रयास भएको छ, यो प्रयासलाई म एउटा सराहनीय छ र आउने सालमा हामी चाहन्छौँ कि हरेक गाउँमा यो खालको कार्यक्रम होस्। यो अहिलेको पिँढी सँगसँगै आउने पिँढीले पनि यसलाई लिएर हिँड्नु सकुन्, उनीहरूले आत्मसात गरून्, ताकि आफ्नो जुन चाहिँ संस्कृति छ त्यो संस्कृतिलाई उनीहरूले जोगाएर राख्न सकोस्। किन संस्कृति मात्रै यस्तो चिज हो जसले हाम्रो जातिलाई अरू जातिदेखि अलग्गै गर्छ र हामी भिन्नै हो भन्ने एउटा तपाईँको एउटा अलग्गै एउटा पहिचान चाहिँ दिन्छ। र यी पर्वहरूलाई हामीले संलग्न सम्हालेर राख्नुपर्ने आजको दिनको आवश्यकता छ। र आज जुन प्रकारले यो प्रोग्रामलाई एरेन्ज गरिएको छ, यहाँ जति पनि उपस्थित भए उनीहरूको लागि म साधुवाद पनि दिन्छु र प्रोग्राम एकदमै राम्रो प्रकारले चाहिँ तपाईँको सम्पन्न भएको छ।
विशेष गरेर आज यो मेडल बम बस्तीमा जुन असार 15 को कार्यक्रम भइरहेको छ, अति नै सराहनीय मान्नुपर्छ। विशेष गरेर हामीले बिस्तारै बिस्तारै यो खेतीपातीको जुन चाहिँ प्रक्रिया छ त्यो हाम्रो मान्छेहरूले भुल्दै गएका छन्, मानिसहरू अलिक अल्छी भएको छ। तर अहिले पनि हेऱ्यौँ भनेदेखि जस्तो अहिले प्रेजेन्ट सिचुएसनलाई हाम्रो भारतवर्षमा हेऱ्यौँ भनेदेखि अरू अरू देशमा मुद्रास्फीतिको जुन प्रकारको एउटा अवस्था छ, हाम्रो भारतमा मुद्रास्फीति अलिक कम्ती छ। त्यसको सबभन्दा प्रमुख कारण हो खेतीपातीको उत्पादन। खेतीपातीको उत्पादनमा भारतले बाहिरबाट खुबै कम मात्रामा मात्रै आयात गर्छ। त्यस्तै प्रकारले यदि हामीले अहिले गाउँमा बिस्तारै बिस्तारै मान्छेको खेती किसान गर्ने जुन चाहिँ प्रवृत्ति छ त्यो घट्दै गएको छ र यस किसिमको कार्यक्रमले खेती किसान गर्नमा एउटा प्रोत्साहन मिल्नेछ अनि हाम्रो जुन चाहिँ आर्थिक अवस्थाको जुन चाहिँ एउटा स्रोत छ त्यो स्रोतलाई पनि टेवा पुग्नेछ भनेर हामी विशेष गरेर विश्वास गर्न सकिन्छ। अर्को कुरा आज गाउँलेहरूको खुबै सहभागिता देखियो, गाउँलेहरू खुबै हर्षित छन् र यस्तो ठाउँ ठाउँमा वर्षैपछि हामीले बनाउन सक्यौँ भनेदेखि यो सँगसँगै हामीले यसले हाम्रो आर्थिक अवस्थामा पनि धेरै मद्दत पुग्नेछ भन्ने म विशेष गरेर विश्वास राख्दछु। र अर्को चाहिँ गोर्खा गौरव संस्थानलाई यति राम्रो कार्यक्रम गरेकोमा उहाँहरूलाई पनि हार्दिक कृतज्ञतासहित धन्यवाद ज्ञापन गर्दछु।
यो चाहिँ
उहाँहरूले चाहिँ त्यो भकारी बाँड्ने
खेती त सबैले गर्छन्, संसारभरि सबै जातकोहरूले खेती गर्छन्, सबैले गर्छन्। तर असार 15लाई केन्द्र गरेर गर्ने भनेको गोर्खा जाति मात्रै हो, नेपाली भाषीहरू गोर्खा जातिहरू हो असार 15 गर्ने भनेको।
जुन चाहिँ एउटा दस्तुर हुन्छ त्यो चाहिँ जुन चाहिँ खलागारामा सधैँ गरिन्छ, सधैँ खलागारा भनिन्छ, जहाँ चाहिँ पछि धान पाकेपछि उठाएर ल्याउने ठाउँ हुन्छ, त्यो ठाउँमा भकारी बाँड्ने एउटा दस्तुर हुन्छ र यो दस्तुर त्यहाँ सम्पन्न भइरहेको छ।
यो असार 15लाई नै अब असार 15मा खेती गरिन्छ, त्यसको मूल कारण हो पहिला पेसा भनेको हाम्रो पूर्वजहरूको, अहिले त पेसा विभिन्न भयो, पहिलाको पूर्वजहरूको पेसा भनेको खेतीपाती र पशुपालन थियो। त्यो दुईटा चाहिँ एकअर्कामा चाहिँ सम्पूरक हो र त्यसले गर्दाखेरि चाहिँ भ्याउँदैन थियो। नभ्याएकोले गर्दाखेरि चाहिँ त्यो असार 15मा छिटछिटो बिहान दही चिउरा खाएर गएर खेतीमा काम गर्ने अनि 12 बजीको खाना आउन्जेलसम्ममा चाहिँ पेट त्यो चिउरा फुल्लिएर राम्रोसँग भइरहेको, त्यो काम गर्नु सक्ने ताकत आइरहेको हुन्थ्यो र चाहिँ असार 15को यसरी एउटा त्यसको खेतीको आधारमा त्यो छ। अर्को आधारमा के छ भने स्वास्थ्य विज्ञानले फेरि दही चिउरालाई राम्रो भन्छ। जस्तै हामीलाई ज्वरो आयो, बेसी डाइरिया भयो भने हामी चिउरा खान्छौँ र दहीले पेटलाई के अरे शीतल गर्छ र त्यसले गर्दाखेरि पनि जेठदेखि नै आली अचिला गर्दादेखिको भिजेकोहरू हुन्छ, त्यसले गर्दाखेरि रोपाइँमा चाहिँ बिमारी नहोस् भनेर पनि त्यो खाएको स्वास्थ्य विज्ञानले पनि त्यो एउटा एप्रुभ गरेको कुरा हो यो, जसलाई चाहिँ हाम्रो पुर्खाहरू चाहिँ साक्षर थिएनन्, निरक्षर थिए, तर शिक्षित थिए, ज्ञानी थिए। उनीहरूकैले जुन तयार गरेको छ त्यो एउटा उहाँहरूले एकदमै राम्रोसँग त्यो धेरै वर्ष उहाँहरूले अनुसन्धान गरेर त्यसरी यो तयार गरेको। र यो खेती गर्ने जुन चलन छ संसारमा जति नै विकास भए पनि त्यो खाना चाहिँ खानुपर्छ नि त, र खाना खानुको निम्ति चाहिँ खेती गर्नु चाहिँ आवश्यक छ। यसलाई चाहिँ हामीले हाम्रो जेनेरेसनहरूलाई पनि भन्नुपर्छ कि एग्रिकल्चर भनेको चाहिँ के हो, एग्रिकल्चरलाई चाहिँ हामीले प्रोत्साहन किन दिनुपर्छ भन्ने कुरा चाहिँ आज जुन नयाँ विद्यार्थीहरू आए, मैले पनि मेरो नानीहरू लिएर आएको छु, धेरैजनाले यहाँ नानीहरू लिएर आएको छ, यिनीहरूलाई सिकाउनुपर्छ हामीले कि अब कसरी चाहिँ खेतीलाई चाहिँ एउटा पेसाको रूपमा चाहिँ गर्नुपर्छ, एउटा यसलाई वैज्ञानिक तरिकाले पेसाको रूपमा गर्नुपर्छ भनेर यिनीहरूलाई सिकाउनुपर्छ। एक नम्बर कुरो। अर्को नम्बर कुरो, हामीसित संस्कृति संस्कार जोडिएको छ यो असार 15। त्यो कारणले गर्दाखेरि असार 15लाई चाहिँ हामीले छोड्नु चाहिँ हुँदैन। र म सबैलाई अनुरोध गर्छु, चाहे तपाईँहरू बजारमा बस्नुहोस्, चाहे जहाँ पनि बस्नुहोस्, जहाँ पनि कामहरू गर्नुहोस्, त्यो आफ्नो पेसा हो, त्यो गर्नै पर्छ। तर असार 15 जुन एउटा संस्कार, एउटा चाडको रूपमा अब हामीले यसलाई मनाउँदै जानुपर्छ। धन्यवाद।
हेलो, तपाईँहरू प्लिज कृपया यहाँ यो उसमा पानी पनि छ यहाँ तल, तल्लो गरामा, तल्लो गरामा,
ए तल्लो गरामा।
उता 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 तल, यहाँ तल। अझ भयो भने यहाँ चाहिँ तल्लो हिलो। ओ ओ ओ ओ ओ, तल तल तल, प्लिज लो।
ए भन्ने हाम्रो समय दसमो हर महिनाको कमाइ।
जानु, म जान्छु, आउँछ।